जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। इजकिएलको पुस्तक, इजकिएल 1 अध्याय, जीवित जीवात र परमप्रभुको महिमा। 30औं वर्षको चौथो महिनाको 5औं दिनमा जब म निर्वासितहरूसँग कबार नदीको किनारमा थिएँ, तब स्वर्ग खोलियो र मैले परमेश्वरका दर्शनहरू देखेँ। त्यस महिनाको 5औं दिनमा यहोयाकीन राजा कैद भएको यो 5औं वर्ष थियो। बेबिलोनको देशमा कबार नदीको किनारमा परमप्रभुको वचन बुजीको छोरा इजकिएल पुजारी कहाँ आयो। त्यहाँ परमप्रभुको हात तिनीमाथि थियो। मैले हेरेँ र आँधीबेहरी उत्तरबाट आइरहेको देखेँ। एउटा विशाल बादल बिजुलीहरूको चमक समेत जसको वरिपरि चहकिलो उज्यालो थियो। त्यस आगोको माझ जल्दो धातु झैँ देखिन्थ्यो र आगोमा चार जीवित जीवात भए जस्तो केही देखा पर्यो। तिनीहरूको आकृति हेर्दा एकजना मानिस जस्तो देखिन्थ्यो, तर हरेकका चार मोहडा र चार पखेटा थिए। तिनीहरूका गोडा सिधा थिए, तिनीहरूका खुट्टा बाछाका खुर जस्ता थिए, ती टल्काइराखेका काँसा जस्तो टल्कन्थे। तिनीहरूका पखेटा मुनि चारैतिर मानिसको जस्ता हातहरू थिए। ती चारै जीवातका मोहडा र पखेटाहरू थिए र तिनीहरूका पखेटा एउटाले अर्कोलाई छोएको थियो। कतैतिर लाग्दा हरेक नै सोझै अगाडि हिँड्थे, तिनीहरू यताउता फर्कँदैनथिए। तिनीहरूको मोहडा यस्तो देखिन्थ्यो कि चारै जीवातको एउटा मोहडा मानिसको झैँ थियो। तिनीहरूको दाहिनेपट्टिको मोहडा चाहिँ सिंहको झैँ, देब्रेपट्टिको मोहडा चाहिँ गोरुको झैँ र पछाडिको मोहडा चाहिँ गरुडको झैँ थियो। तिनीहरूको मोहडा यस्तो थियो, तिनीहरूका पखेटा चाहिँ बाहिर र मासतिर फैलिएका थिए। हरेकका दुई पखेटाले चाहिँ एउटाले अर्काको पखेटालाई छोएका थिए र अरू दुई पखेटाले आफ्नो शिर ढाकेका थिए। तिनीहरू हरेक सोझै हिँड्थे। आत्मा जता जता गयो त्यतै तिनीहरू जान्थे। तिनीहरू यताउता नफर्की हिँड्थे। ती जीवित जीवातको आकृति जलिरहेको आगोको भुङ्ग्रो वा राँको जस्तो थियो। आगो ती जीवातहरूका बीचमा केही यतादेखि उता र उतादेखि यता गरिरहेको देखिन्थ्यो। आगो चहकिलो थियो अनि त्यसबाट बिजुली निस्कन्थ्यो। ती जीवातहरू बिजुली चम्के जस्तै यतादेखि उता र उतादेखि यता बेग हान्थे। जब मैले ती जीवित जीवातहरूलाई हेरिरहेको थिएँ, तब ती चारै मोहडा भएका हरेक जीवातको छेउमा मैले जमिनमा पाङ्ग्रा देखेँ। ती पाङ्ग्राहरूको आकार र बनावट यस्ता थिए, तिनीहरू पितमडी जस्तो चम्किन्थे। ती चारैवटाको अनुहार एकै खालको देखिन्थ्यो। एउटा पाङ्ग्रोभित्र अर्को पाङ्ग्रो परस्पर वारपार गर्ने भए झैँ थियो। तिनीहरू हलचल गर्थे। तिनीहरूका चारैपट्टि कुनै पनि तर्फ हिँड्थे। ती जीवातहरू हिँड्दा ती पाङ्ग्राहरू चाहिँ यताउता घुम्दैनथे। तिनीहरूको घेरा अग्ला र डरलाग्दा थिए र ती चारै घेरा चारैतिर आँखाहरूले भरिएका थिए। ती जीवित जीवातहरू हलचल गर्दा ती पाङ्ग्राहरू पनि साथसाथै हिँड्थे। ती जीवित जीवातहरू जमिनबाट उठ्दा ती पाङ्ग्राहरू पनि उठ्थे। आत्मा जता गए तिनीहरू त्यतै जान्थे र ती पाङ्ग्राहरू पनि तिनीहरूसँगै उठ्थे, किनभने ती जीवित जीवातहरूका आत्मा तिनै पाङ्ग्राहरूमा थियो। ती जीवातहरू हलचल गर्दा यी पनि हलचल गर्थे। ती ठिङ्ग उभिँदा यो पनि ठिङ्ग उभिन्थे। ती जमिनबाट उठ्दा यी पाङ्ग्रा पनि तिनीहरूसँगै उठेर जान्थे, किनभने ती जीवित जीवातहरूका आत्मा ती पाङ्ग्रामा नै थिए। ती जीवित जीवातका शिरको मासतिर विस्तृत क्षेत्र जस्तै देखिन्थ्यो, बरफ चाहिँ चम्किरहेको र डरलाग्दो। त्यस विस्तृत क्षेत्र मुनतिर तिनीहरूका पखेटा एउटाको पखेटाले अर्कोको पखेटालाई छुने गरी सोझै फैलिएका थिए। हरेक जीवित जीवातका दुई दुईवटा पखेटाले आफ्नो शरीर ढाकेका थिए। तिनीहरू जाँदा तिनीहरूका पखेटाको आवाज धेरै पानीको गर्जन, सर्वशक्तिमानको स्वर, सेनाको खल्याङ बल्याङको आवाज जस्तै मैले सुने। तिनीहरू ठिङ्ग उभिँदा तिनीहरूले आफ्ना पखेटा तल झार्थे।
आफ्ना पखेटा तल झारेर तिनीहरू टक्क अडिँदा तिनीहरूको शिरको मासतिर भएको विस्तृत क्षेत्रबाट एउटा स्वर निस्क्यो। तिनीहरूका शिर माथिको विस्तृत क्षेत्रमाथि एउटा सिंहासन जस्तो थियो। हेर्दा त्यो निर जस्तो देखिन्थ्यो र सिंहासनमा बस्नेको रूप मानिसको जस्तो थियो। तिनीहरूको कम्मरदेखि मासतिर तिनको अनुहार जल्दो धातु जस्तै भएको मैले देखेँ। चारैतिर आगोले भरिएको जस्तो कम्मरदेखि मुनतिर पनि तिनको अनुहार आगो जस्तो देखियो र चहकिलो उज्यालोले तिनीहरूलाई घेरेको थियो। पानी परेको दिन बादलमा इन्द्रेणीको आकार देखिए झैँ तिनका चारैतिरको चमक त्यस्तै उज्जवल थियो। परमप्रभुका महिमाको प्रतिरूपको अनुहार यस्तो थियो। जब मैले यो देखेँ तब म घोप्टो परेँ र कोही बोलिरहेको स्वर मैले सुने। इजकिएल 2 अध्याय। इजकिएललाई बोलावट भएको। उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, खडा हो र म तँसित कुरा गर्नेछु। तब उहाँ मसित बोल्नुभयो। तब उहाँका आत्मा म कहाँ आएर मलाई उभ्याउनुभयो अनि उहाँले मसित कुरा गर्नुभएको मैले सुने। उहाँले भन्नुभयो, हे मानिसको छोरो, म तँलाई इजरायली जाति कहाँ पठाउँदैछु, एउटा बागी जाति कहाँ जो मेरो विरुद्धमा बागी भएको छ। तिनीहरू र तिनीहरूका पिता पुर्खाहरू पनि आजको दिनसम्मै मेरो विरुद्धमा बागी भएका छन्। ती मानिसहरू जसकहाँ म तँलाई पठाउँदैछु तिनीहरू निर्लज्ज र अटेरी भएका छन्। तैँले तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, अनि तिनीहरूले सुनुन् अथवा सुन्नलाई अस्वीकार गरून्, किनकि तिनीहरू बागी घरानाका हुन्। तिनीहरूले आफ्ना बीचमा एकजना अगमवक्ता त रहेछन् भन्ने कुरा जान्नेछन्। अनि तँ चाहिँ हे मानिसको छोरो, तिनीहरूदेखि अथवा तिनीहरूका कुरादेखि नडरा। तेरा चारतिर सिउँडी र काँडा भए अथवा तँ बिच्छीहरूका बीचमा बसे तापनि तँ नडरा। तिनीहरूले जे भने पनि नडरा अथवा तिनीहरूदेखि भयभीत नहो। यद्यपि तिनीहरू त बागी सन्तान हुन्। तैँले तिनीहरूसित मेरो वचन बोल, चाहे तिनीहरूले सुनुन् चाहे नसुनुन्, किनभने तिनीहरू बागी हुन्। तर तँ चाहिँ हे मानिसको छोरो, म तँलाई जे भन्छु त्यो कुरा ध्यानसित सुन। त्यो बागी घराना झैँ तँ बागी नहो। तेरो मुख खोल र म जे दिन्छु त्यो खा। तब मैले हेरेँ र एउटा हात मतिर पसारेको मैले देखेँ। त्यसमा एउटा मुठो थियो जो उहाँले मेरै सामु खोलेर फिजाइदिनु भयो। त्यसका अगाडि र पछाडि दुवैतिर शोक र विलाप र विपत्तिका कुरा लेखिएका थिए। इजकिएल 3 अध्याय। अनि उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, तेरो सामान्य भएको कुरा खा, यो मुठो खा। तब गएर इजरायलको घरानालाई भन्। यसैले मैले मेरो मुख खोलेँ र उहाँले यो मुठो मलाई खानालाई दिनुभयो। त्यसपछि उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, मैले तँलाई दिएको यो मुठो खा र यसले तेरो पेट भर। यसैले मैले यो खाएँ र यो मेरो मुखमा मह झैँ गुलियो भयो। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, इजरायलको घराना कहाँ जा र तिनीहरूलाई मेरो कुरा भन्। तँ कुनै अनौठो बोली र कठिन भाषा बोल्ने मानिसहरू कहाँ पठाइएको छैनस्, तर इजरायलको घराना कहाँ अनौठो बोली र कठिन भाषा बोल्ने मानिसहरू कहाँ होइन, जसको भाषा तैँले बुझ्दैनस्। यदि मैले तँलाई त्यस्ताहरू कहाँ पठाएको भए उनीहरूले निश्चय नै तेरा कुरा सुन्ने थिए, तर इजरायलका घरानाले त तेरो कुरा सुन्न चाहँदैनन्, किनभने मेरो कुरा सुन्न तिनीहरू इच्छा गर्दैनन्, किनकि इजरायलका सारा घराना नै अटेरी र कठोर हृदयका छन्। तर म तिनीहरू जस्तै तँलाई जिद्दीवाल र हठी तुल्याउनेछु। म तेरा निधार चकमक भन्दा कडा पत्थर तुल्य पारिदिनेछु। तिनीहरू बागी घराना भए तापनि तिनीहरूदेखि नडरा, न त तिनीहरूको अनुहार देखेर भयभीत हो। अनि उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, मैले तँलाई भनेका सबै कुरा होसियार साथ सुन र मनमा राख। ती तेरा निर्वासित मानिसहरू कहाँ अब जा र चाहे तिनीहरूले ध्यानसित सुनुन् चाहे नसुनुन्, तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ। तब आत्माले मलाई माथि उठाउनुभयो र मैले मेरो पछिल्तिर एउटा गुड गुड गरिरहेको आवाज सुने। परमप्रभुको महिमा आफ्नो वासस्थानमा प्रशंसा होस्। त्यो आवाज ती जीवित जीवातहरूका फेटाले एउटाले अर्कोलाई छुँदा निस्केको र तिनीहरूका छेउका ती पाङ्ग्राहरूको आवाज थियो, एउटा भुइँचालोको गुडगुड आवाज।
तब आत्माले मलाई उठाएर लानुभयो र तितो मन भएका आफ्नो आत्माको क्रोधमा म गएँ र परमप्रभुको बलिष्ठ बाहुली ममाथि थियो। तब म कवार नदीको नजिक बस्ने ती देश निकालाहरू कहाँ तेल अबीबमा आएँ अनि 7 दिनसम्म तिनीहरू बसेको ठाउँमा म वाक भएर बसिरहेँ। इस्राएलीहरूलाई चेतावनी। 7 दिनको अन्त्यमा परमप्रभुको वचन म कहाँ आयो, हे मानिसको छोरो, मैले तँलाई इस्राएलका घरानाको पहरादार तुल्याएको छु। यसैले मैले भनेको कुरा सुन अनि तिनीहरूलाई मबाट चेतावनी तैँले दे। जब म एकजना दुष्ट मानिसलाई तँ निश्चय नै मर्नेछस् भनी भन्छु, तर त्यसको प्राण बचाउनलाई तैँले त्यसलाई चेतावनी दिइनस् वा त्यसको दुष्ट चालको लागि त्यसको विरुद्धमा सल्लाह दिइनस् भनेदेखि त्यो मानिस पापको कारण मर्नेछ र त्यसको रगतको लेखा म तँबाटै लिनेछु। तर यदि तैँले त्यस दुष्ट मानिसलाई चेतावनी दिइस् र त्यो आफ्नो दुष्टाइ अथवा आफ्नो खराब चालदेखि फर्कदैन भने त्यो आफ्नो अधर्ममा नै मर्नेछ, तर तैँले चाहिँ आफ्नो प्राण बचाएको हुनेछस्। फेरि जब कुनै एकजना धर्मी मानिस आफ्नो धार्मिकताबाट फर्केर दुष्टाइ गर्छ, त्यसको लागि ठक्कर खाने ढुङ्गो मैले राखेँ भने त्यो मर्नेछ। तैँले त्यसलाई चेतावनी नदिएकोले त्यो आफ्नै पापको कारण मर्नेछ। त्यसले गरेका धर्म कार्यहरूको केही सम्झना हुने छैन। त्यसका रगतको लेखा म तँबाट लिनेछु। तर यदि त्यस धर्मी मानिसहरूलाई पाप नगर भनी तैँले चेतावनी दिइस् र त्यसले पाप गरेन भने त्यो निश्चय नै बाँच्नेछ, किनभने त्यसले चेतावनी ग्रहण गर्यो र तैँले आफ्नो प्राण बचाएको हुनेछस्। परमप्रभुका हात त्यहाँ ममाथि थियो र उहाँले मलाई भन्नुभयो, उठ, मैदानमा जा र त्यहाँ म तँसित कुरा गर्नेछु। यसैले म उठेर मैदानमा गएँ र कबार नदीको किनारमा मैले देखेको जस्तो परमप्रभुको महिमा त्यहाँ पनि खडा थियो र म भुइँमा घोप्टो परेँ। तब आत्मा ममा आउनुभयो र मलाई खुट्टामा उभ्याउनुभयो। उहाँले मसित कुरा गर्नुभयो र भन्नुभयो, जा, आफ्नो घरभित्र थुनेर बस। अनि हे मानिसको छोरा, तिनीहरूले तँलाई डोरीले बाँध्नेछन् र तँ बाँधिनेछस्, ताकि तँ मानिसहरूका बीचमा जान नपाएस्। म तेरो जिब्रो तेरो तालुमा टसाइदिनेछु र तँ घुङ्गो हुनेछस् अनि तिनीहरूलाई हप्काउन सक्ने छैनस्। यद्यपि तिनीहरू बाघी घरानाका हुन्, तर जब म तँसित कुरा गर्छु तब म तेरो मुख खोलिदिनेछु र तैँले तिनीहरूलाई भन्नेछस्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ। सुन्न चाहनेले ध्यानसित सुनोस्, इन्कार गर्नेले इन्कार गरोस्, किनकि तिनीहरू बाघी घरानाका हुन्। इजकिएल 4 अध्याय, यरूशलेमलाई घेरा हालेको उदाहरण। हे मानिसको छोरा, एउटा ईटका पाटा लिएर त्यो तेरो सामु राख र त्यसमा यरूशलेमको फोटो खिच। तब त्यसका चारैतिर घेरा हाल, त्यसको विरुद्धमा घेरा मचान बना र त्यसको सामुन्ने छाउनी लगा र वरिपरि त्यसलाई भत्काउने मुढाहरू राख। तब एउटा फलामे भाँडो लिएर सहर र तेरो बीचमा एउटा फलामको पर्खाल झैँ त्यो खडा गर अनि तेरो मोहडा सहरतिर फर्का। त्यो घेरा लाएको अवस्थामा हुनेछ र तैँले त्यसलाई घेरा हालेर लिई। इजरायलका घरानाको निम्ति यो एउटा चिन्ह हुनेछ। त्यसपछि तँ देब्रेतिर कोल्टे परेर सुत र इजरायलका घरानाको पाप आफूमाथि राखिदिए। जति समयसम्म तँ यसरी कोल्टे परिरहनेछस् त्यति दिनसम्म तैँले तिनीहरूको पाप भोग्नेछस्। तिनीहरूको पापका वर्षको सङ्ख्याकै बराबर तेरो लागि दिनको सङ्ख्या तोकेको छु, अर्थात् 390 दिन। त्यतिन्जेलसम्म तैँले इजरायलका घरानाको पाप भोग्नेछस्। ती दिन पुरा भइसकेपछि फेरि दाहिनेतिर कोल्टे पर र यहुदाका मानिसको पाप भोग। यसपल्ट मैले 40 दिन तेरो निम्ति तोकेको छु, प्रत्येक वर्षको लागि एक दिन। तेरो पाखुरा नाङ्गै राखेर तैँले आफ्नो मोहडा यरूशलेमको घेरातर्फ फर्काएर राख र त्यस सहरको विरुद्धमा अगमबाणी भन्। म तँलाई डोरीहरूले कसी राख्नेछु। यसरी तेरा घेराको दिन समाप्त नहुन्जेल तँ यताउता फर्कन सक्ने छैनस्। त्यसपछि गहुँ, जौ, सिमी, दाल, कोदो र कठिया लिएर एउटै भाँडामा हालेर तेरो लागि रोटी पका।
जति दिनसम्म त कोल्टे परेर रहन्छस् त्यति दिनसम्म, अर्थात् 390 दिनसम्म तैँले त्यो खानु। तैँले खाने भोजन चाहिँ तौल अनुसार हुनेछ। दिनमा 20 सेकेल दिनको तोकिएको बेलामा तैँले खानु। पानी पनि तैँले तौलेर पिउनु। दिनको तोकिएको बेलामा एक माना खानु। जौका पुरौला जस्तो बनाएर तैँले खानु। मानिसहरूकै आँखाको सामुन्ने मानिसको दिशालाई दाउराको रूपमा प्रयोग गरेर त्यो पकाउनु। परमप्रभुले भन्नुहुन्छ, इजरायलीहरूलाई जुन जुन जाति कहाँ म धपाउनेछु उनीहरूका बीचमा तिनीहरूले यसरी नै दूषित भोजन खानेछन्। तब मैले भने, हे परमप्रभु परमेश्वर, त्यसो नहोस्। मैले त आफूलाई कहिले अशुद्ध पारेको छैन। युवा अवस्थादेखि अहिलेसम्म कहिल्यै आफै मरेको थोक अथवा पशुले फहराएको कुरा म अपवित्र मासु मैले खाएको छैन। तब उहाँले मलाई भन्नुभयो, हुन्छ, म तँलाई मानिसहरूका दिशाको सट्टा गोबर प्रयोग गरेर तेरो रोटी पकाउन दिनेछु। उहाँले मलाई भन्नुभयो, ए मानिसको छोरा, म यरूशलेमबाट अन्नको मूल बन्द गरिदिनेछु। जोखी जोखिकन चिन्तित भई तिनीहरूले रोटी खानेछन् र जोखी जोखिकन डराउँदै पानी पिउनेछन्, किनकि तिनीहरूमा रोटी र पानीको अभाव हुनेछ। एउटाले अर्कालाई देख्दा तिनीहरू हताश हुनेछन् र आफ्नो पापले गर्दा तिनीहरू सुक्दै जानेछन्। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।